चिप्ल्यो भने चाहिँ अब म्यानेज गर्न सकेला, तर दुवै चिप्ले चाहिँ अलिक गाह्रो परिरहेछ। It's too hard for me.
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah.
Hello and नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. I am new here, so keep supporting, keep loving and this vlogs for you guys. So guys, आज चाहिँ हामी इन्द्रथान राइड जान लागेको। अहिले चाहिँ बिहानको 5 बजेको छ। कस्तो अँध्यारो आयो। ओके, यो चाहिँ सलुट हो, यो भित्री, यो आरसी अनि त्यो चाहिँ क्रस फायर हो। सो आज चाहिँ इन्द्रथान राइड जान लागेको अनि म चाहिँ कस्तो कन्फ्युज भएँ क्या, लाइक अब क्रस फायर लगाउँ कि आरसी, के गरौँ त अब। Okay, let's do eeny meeny tango है त। इनी मिनी ट्याङ्गो we ट्याङ्गो हो। सो आरसीमा चाहिँ वी ट्याङ्गो पऱ्यो होइन। सो म चाहिँ आरसी लान्छु आज गाइज। सो यो चाहिँ डबल ट्री हो, एज you know है। सिङ्गल ट्री चाहिँ स्वयम्भूमा छ अनि यो चाहिँ डबल ट्री हो है। सो अगाडि चाहिँ हाम्रो सस्मिताजी हुनुहुन्छ है। सस्मिताजी भनेको चाहिँ मेरो दिदी हो। सो उसले पनि 100 राइड गरिरहेछ। सो सीता पाइलामा चाहिँ मेरो साथी कुरिरहेछ, ऊ अघिदेखि हल्का लेट भयो सेटअप गर्दा गर्दै। It's my first vlog है गाइज, if केही मिस्टेक भयो भने चाहिँ I'm so sorry for that, but I will try my best. So हामी चाहिँ यहाँ अब साथीलाई पिक गरेर चाहिँ हामी हिँडिसक्यौँ है फर इन्द्रथान राइड। हामी निस्किसक्यौँ यहाँबाट। कस्तो अच्कलो गऱ्यो क्या यो गाडी। सो अहिले चाहिँ घिनाजीले राइड गर्नुभयो। आज चाहिँ कस्तो भयो कि पानी पऱ्यो क्या। हामी चाहिँ हिजो नाइटमा प्लान गरेको थियौँ। खासमा ल्याउनु पर्ने चाहिँ क्रस फायर हो, तर यस्तो भयो, म बिहान मिनी मिनी ट्याङ्गो गरेको थिएँ। सो आरसीमा चाहिँ ऊ भरेको भएर म आरसी लिएर आएँ। बट अब नेक्स्ट टाइम त्यसरी हिँड्दिनँ है। अनि एन्ड त्यही हो। त्यो चाहिँ हल्का सेटअप कस्तो नआउनु न, के भयो? कुर्ने हो केमा आउँदै? ओहो, सो दादा पनि आउँदै हुनुहुन्छ रहेछ क्रस फायरमा। So I'm so happy for that. दादा आउँदै हुनुहुन्छ अरे। यस, के गर्ने?
एकैछिन कुर्नु, 2 मिनटमा आइपुग्नु।
ओके, के अरे?
कसरी हेरिरहनु भयो क्या आमाले त।
म सानी हो कि भनेर हेर्दैछु क्या।
म त सातो गएँ।
के हो अरे? आमा त बाइकको आवाज सुनिरहनु।
त्यसलाई।
स्ट्यान्ड
आमा चाहिँ हेरेर बसिरहनु भएको रहेछ क्या।
है, थोरै पानीले पनि कस्तो दिक्क बनाएको के। मेरो क्रस आरसीको टायर चाहिँ हजुरहरूले मेरो टिकटक भिडियोमा देख्नुभयो होला है, चेन्ज गर्नुपर्ने भएको छ अगाडि पछाडिकै। सो एकदम चिप्लिन्छ, सो एकदम केयरफुल भएर चलाउनु परिरहेछ मैले चाहिँ। लाइक यस्तो हुन्छ, पछाडिको मात्रै चिप्ल्यो भने चाहिँ अब म्यानेज गर्न सकेला, तर दुवै चिप्ले चाहिँ अलिक गाह्रो पर्ने रहेछ। It's too hard for me के अब हुन्छ नि, like I will do it के। उताबाट केही आयो भने चाहिँ लास्टै झ्याउनु रहेछ है। हेलमेट पनि साह्रो पाएको छैन, एक आँखा झिमिक्क माल सामान गायब भने जस्तो चाहिँ खेल खत्तम हुने रहेछ। सो त्यही हो, दायाँ बायाँ कतै नहेरी टक्क लाएर चट्ट पारामा जस्ट रोडमा फोकस गरेर अब चाहिँ रोड सकियो फाइनली हिलो चाहिँ है। तर सुपर एक्साइटेड हुनु हुँदैन त्यसको लागि। सो अनि म चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरू केही गर्न चाहनुहुन्छ भने होइन, लाइक हिम्मतसँगै होइन, ब्याक सपोर्ट हुन्छ नि, अब जसले चाहिँ तपाईँलाई सपोर्ट अनि हिम्मत एउटा छुट्टै आँट दिलाओस् होइन, त्यो चाहिँ मेरो एकदम फ्यामिली हो। अनि फ्यामिलीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ है यो सब कुरामा। अनि स्पेसल चाहिँ मेरो दादा, मेरो मेन इन्सपिरेसन भनेकै मेरो दादा हो। दादाले चाहिँ मलाई भनौँ न अब बाइक सिकाउनु भयो, अरूको अब नर्मली मेरो दादा अरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ क्या, लाइक यसो गर तिमी जिम जाऊ, बडी बनाऊ होइन, बाइकहरू चलाऊ, अरूको भन्दा एक्स्ट्रा बन होइन, अरूले हेर्दा ओहो बन भन्नुहुन्छ। सो त्यसले चाहिँ मलाई एकदम इन्सपायर गर्छ कि गाइज होइन, केही गरौँ भन्ने कुरामा चाहिँ। I'm so happy दा, I love you. अनि त्यही हो, मेरो चाहिँ तर साथीहरू पनि एकदम सपोर्टिभ छन् होइन, अनि फ्यामिली पनि फ्रेन्ड जस्तो के, लाइक मेरो दादा मेरो दिदीहरू सबजना एकदम बेस्ट फ्रेन्ड टाइपको हुनुहुन्छ। सो मैले अहिलेसम्म जे जति गरेँ होइन, धेरै प्रगति त गर्न सकिनँ होला, तर जे जति गरेको छु सो सबै मेरो हजुरहरूकै सपोर्ट अनि मेरो फ्यामिलीको सपोर्टले, साथीहरूको सपोर्टले नै हो म होइन। सो अझै सपोर्ट गरिदिनु होला है, अझ सपोर्टको होप गर्छु म चाहिँ, होप चाहिँ गर्छु, किनकि मलाई आश छ हजुरहरूले धेरै सपोर्ट गरिदिनुहुन्छ है। अब हामी चाहिँ लेफ्ट जानुपर्छ, राइट साइड जानुपर्छ इन्द्रथानको लागि चाहिँ। हामी चाहिँ राइट जान्छौँ होइन, गयौँ हामी। मैले अघि पनि भनेको थिएँ मेरो इन्सपिरेसन चाहिँ दादा हो भनेर। अनि म अघिसम्म चाहिँ भनौँ न दादा नआउन्जेलसम्म चाहिँ I'm so worried के, लाइक नर्भस पनि भएको थिएँ। एन्ड हुन्छ नि अहिले चाहिँ म नर्भस पनि छैन है, म नर्भस छैन अहिले चाहिँ होइन। यहाँ चाहिँ पिस ब्याम्बो छ होइन, कलङ्की पिस, कंकाली पिस ब्याम्बो। अनि यो चाहिँ हाम्रो जस नर्मली हामी चाहिँ यहाँ आइरहन्थ्यौँ। सो हजुरहरू पनि यहाँ आउनुभयो भने चाहिँ आउन सक्नुहुन्छ है। पिस ब्याम्बो यहाँको सर्भिसहरू चाहिँ एकदम राम्रो छ। सो यो बाटो यस्तो बबाल लाग्छ गाइस, यस्तो बबाल लाग्छ मलाई होइन। हेर्नु न यस्तो खतरा छ कि, अनि झन् यहाँ माथि भीमढुङ्गा पुगिन्छ होइन। अनि लेफ्ट गयो भने चाहिँ हामी इन्द्रथानको बाटो हो, यो चाहिँ बाटो गयो भने चाहिँ हामी भीमढुङ्गा पुग्छौँ। एज I know यो बाटो चाहिँ हो इन्द्रथान जाने। अनि मलाई भए जति नलेज चाहिँ म हजुरहरूसँग सबै बाँड्न चाहन्छु है। I want to share everything क्या, एभ्रिथिङ। अब भनौँ न, म सबै कुरा बाँड्न चाहन्छु क्या हजुरहरूसँग, माया होस्, सपोर्ट होस् होइन, यो हो नि त। अर्जुन सो एक्साइटेड है, ऊ चाहिँ एकदम एक्साइटेड छ, नाचिरहेको छ ऊ, खुट्टा दुखेको मान्छे नाचिरहेको छ यार, के भन्नु भयो त, पानी पानी हो। लाइनमा लाथी त्यति भयो भयो आज त। What is this behavior? अर्जुनको खुट्टा बिसो हो। बाइक चाहिँ त्यहाँ छ, इन्जिन भिज्यो रे, हाम्रो पनि भिज्यो नि, अब सबैको बाइक भिज्यो, मान्छे भिज्यो क्या। हामी चाहिँ 1 2 3 4 5 6वटा बाइक रहेछ हाम्रो चाहिँ, 6वटा बाइकमा हामी आएको छौँ। सो हामी चाहिँ के खान जान लागेको? सही नि उहाँको नङ देखाइदिनु नङ। वाउ। सो अनि
कसम कसम है।
सब पानी पानी हो गए। रेडी। यो चाहिँ खत्रै देखियो होइन, खत्रै देखियो। हामी चाहिँ यता जानुपर्ने हो इन्द्रथानको लागि चाहिँ। खिच्दैछु, कसको भिडियो खिच्यौ सुरजजी? खत्रै छैन। सरस्वतीजी भिडियो हुँदैछ है। कसो होला? राजेश कुकराजी, हाम्रो अर्जुनजी, हजुर केही भन्न चाहनुहुन्छ?
म केही बोल्न चाहन्न।
मेरो सब्सक्राइबरको लागि केही भनिदिनु न त।
शीतल।
यसको बारेमा मलाई थाहा पनि छैन, थाहा हुन पनि पर्दैन भन्नु न। हजुर केही बोल्न चाहनुहुन्छ?
माइक हो कि
बेदन नगर न।
मलाई अलिक ठाउँ चित्त बुझ्नु है, ठ्याक्क एङ्गल चाहिँ।
वाउ, यहाँ चाहिँ फोटोसुट हुँदैछ है। अगाडि बुलेट, त्यसपछि क्रस फायर, त्यसपछि एफजेड, आरसी, हर्नेट दुइटा।
ए हामीसँगै
ल खतरा है। सो हामी चाहिँ इन्द्रथानको लागि निस्क्यौँ भनौँ होइन। उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ, सस्मिता गिरी चाहिँ डान्सर हुनुहुन्छ। Why? So फेरि पनि भ्यू मन परेर यहाँ अब फेरि यो कुलेखानीको पानी हो रे है गाइज। मेलम्ची यतातिर आएछ, मेलम्ची बगेर आएको है गाइज। वाउ, यो हो नि त, यो हो नि त शैली। रेनकोट लाउँदै आएको त मतलब भएन नि। सो फेरि जाउँ। सो चिसो शीतल भयो। यो चाहिँ इन्द्रथान हो गाइज है। यहाँ चाहिँ भदौमा हो सायद मेबी है, I'm not sure, but भदौमा चाहिँ यहाँ मेला लाग्छ।
यहाँ चाहिँ एउटा दह छ, इन्द्र दह नआउने भनेर भन्नुहुन्छ है। अब चलिआएको चलन भनौँ कि के भनौँ, जे होस्। खतरा खतरा टर्निङ छ, कर्नरिङ हान्न अनि कर्नरिङ सिक्न इफ हजुर आउन चाहनुहुन्छ भने यो ठाउँ पर्फेक्ट है, पर्फेक्ट हुन्छ।
ए बस्नुपर्छ,
मेरो जुत्ता
भयो।
भयो। सो बाइक चाहिँ यता छ, अनि हामी चाहिँ अब कालु पाण्डेको टाउको गाडीको ठाउँ भनेर चाहिँ हामी हेर्न जाँदैछौँ है।
हामी बाइक कुर्न बस्छौँ, बाइक कुर्न बस्नु पर्यो नि।
यहाँ चाहिँ गेट लागिरहेछ, सायद मर्निङ भएर होला। सो let's see है। गेट पाले 3जना बस्नुपर्ने त थिएन होला, आखिर यो सब के का लागि?
टिकट टिकट 10-10 रुपियाँ टिकट।
दाइ म हजुरको खतरा प्रमोसन गरिदिन्छु।
10 रुपियाँ टिकट, पहिला टिकटको पैसा दिने अनि मात्र भित्र जाने।
साँच्चै हो, मेरो 10 रुपियाँ कसैले दिँदा न ए, म त भ्लग गर्न आएको हो नि।
पहिला 10 पहिला 10
म त हेर्नु मात्रै आएको।
मलाई छुट गरिदिनु दाइ, दाइ त्यस्तो नगर्नु दाइ।
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। 10-10 रुपियाँ, 10 20 30 40।
हो नि भन्ने हो।
ल ल अर्जुनले काम पाएँ गाइज।
अर्जुनजीले आफ्नो काम जहाँ गए पनि इमान्दारीका साथ गर्नुहुनेछ।
प्याक गरी उता लिएर जानु, पानी मात्रै नलडाउने फेरि।
हाम्रो राइडर हो है, राइडर हो, गाडा राइडर। यस्तो राइडर हजुरले कहिले देख्नु भएको छ? ल यस्तो भर पर्छ फेरि।
ए राइडर काम छैन रहेछ।
राम्रो हुन्छ। कस्तो भयो त हजुरको गाडाको सवारी?
गाडी एकदम रमाइलो भएको थियो। लास्टमा उसले लगेर पल्टाइनु खोज्यो, म भागेर आएँ।
मेरो हजुरबाको मूर्ति
हजुरलाई कस्तो लाग्यो त? हजुर उहाँ चाहिँ अर्जुनजीको हजुरबा हो अरे।
देखेन अरे क्या, तलबाट छेकेर पोल्युसनले अनि अलिक माथि उठाइदियो अरे।
यो चाहिँ अहिले बनाउँदै रहेछ है गाइज।
होइन पहिलाको मान्छेले तल के लाउँदो रहेछ
कस्तो होला है, यस्तो छन् है यहाँ तल के लाउनु भएको छ कालु पाण्डेजीले भनेर हेर्ने मान्छे आखिर के लगाएका छन् त कालु पाण्डेले तल?
जनता जान्न चाहन्छ है। सुभाषले त यस्तो सुभाषले के
हामी अहिले कहाँ छौँ?
विकास तिम्रो चस्मा खसेछ हेर त।
उयहीँ
हालखबर के छ हालखबर दाइ?
विकास
सब बिन्दास।
सन्चै हो सबैजना?
एकदम एकदम बबाल बबाल है।
ल है, र ल है, सबैले सब्सक्राइब गरिदिनु होला।
छोड छोड
सबले सब्सक्राइब गरिदिनु।
भयो। हाम्रो काजी कालु पाण्डेजीको चस्मा चाहिँ
चस्मा तल खसेको छ होइन, सब्सक्राइब गरिदिनु होला होइन।
क्याप लगाएर नचिनिरहेको
मेरो नभएको च्यानलमा नि सब्सक्राइब गर, के अरे के भन्छ।
मेरो नभएको च्यानलमा गाइस।
च्यानल यहाँ चाहिँ अहिले बनाउँदै रहेछ है, हामीलाई चाहिँ थाहा थिएन, सो थाहा भयो बनाउँदै रहेछ यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ कालु पाण्डेको। यहाँ चाहिँ अब यो कालु पाण्डेको टाउको गाडा भनेर पनि प्रसिद्ध ठाउँ हो होइन। मलाई जे जति नलेज छ म चाहिँ त्यो हजुरहरूलाई पनि दिन चाहन्छु। सबैलाई थाहा छ भन्ने हुँदैन, कतिलाई थाहा पनि होला, कतिलाई थाहा पनि छैन होइन। अनि मेरो चाहिँ पानी अनि वेदरले धोका दिएर फेस हल्का बिग्रिएको छ, जे भए नि शीतल गिरी हो, पचाइदिनु होला होइन। अनि एज I know है, काजी कालु पाण्डे चाहिँ काजी भीमराज पाण्डेका छोरा थिए। अनि उनको जन्म चाहिँ अब पुरानो गोर्खा राज्य भनौँ, अहिलेको चाहिँ गोर्खा जिल्लामा भएको थियो। अनि उनले चाहिँ नेपाली एकीकरणमा चाहिँ एकदम जस राम्रै योगदान पनि दिएका हुन्। अनि उनको मृत्यु पनि यही सिलसिलामा के युद्धकै सिलसिलामा भएको थियो। उहाँको मृत्यु चाहिँ कृतिपुरमा आक्रमणको सिलसिलामा विक्रम सम्वत 1814मा भएको थियो। उनको जन्म चाहिँ विक्रम सम्वत 1770मा भएको थियो भने उहाँले आफ्नो ज्यान चाहिँ कृतिपुर आक्रमणमा चाहिँ गुमाउनु पर्यो है। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने उहाँको अन्तिम इच्छा चाहिँ म जहाँ मरे पनि मेरो आक्रमणकै मेरो युद्धकै सिलसिलामा मेरो मृत्यु भयो भने चाहिँ मेरो लास चाहिँ त्यस्तो ठाउँमा गाड्नु, मेरो टाउको चाहिँ त्यस्तो ठाउँमा गाड्नु जहाँबाट चाहिँ मेरो जन्मथलो गोर्खा देखियोस् भन्नुभएको थियो। सो यहाँ चाहिँ कालु पाण्डे हुनुहुन्छ होइन। अनि त्यस्तै उहाँले हेर्नु मिल्ने ठाउँमा भनेको यता चाहिँ गोर्खा छ है, यता चाहिँ गोर्खा छ। अब अहिले वेदरले गर्दा खासै राम्रोसित नदेखिएला, तर त्यता चाहिँ गोर्खा हो। सो उहाँको चाहिँ यहाँनिर चाहिँ उहाँको शव गाडिएको, शव या टाउको त्यो म स्योर चाहिँ छैन, जस उहाँलाई यहीँ गाडिएको थियो भन्ने चाहिँ एउटा ऊ छ। अनि पहिला चाहिँ यहाँ तल थियो उहाँको स्ट्याचु, अहिले चाहिँ माथि सारिने क्रम जारी रहेछ है, केही विकास हुँदैछ। अनि यता चाहिँ टावर छ, त्यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ, तर अहिले चाहिँ बन्द छ।
अनि यहाँबाट चाहिँ काठमाडौँ, किर्तिपुर, गोर्खा चाहिँ राम्रो देखिन्छ। अनि यस्तै उमा चाहिँ उहाँ चाहिँ सुभाष अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ एकदम फोटोग्राफीमा चाहिँ एकदम इन्ट्रेस्टेड है।
यो गाइज यो
यो। अनि ऊ यहाँनिर चाहिँ मनोकामना मन्दिर छ है। अनि यो मनोकामना मन्दिर यहाँ हुनुको अनि यहाँ स्थापना गर्नुको मेन रिजन चाहिँ कालु पाण्डेले हेर्न मिल्ने ठाउँमा, कालु पाण्डेले हेर्न मिल्ने ठाउँमा गोर्खा चाहिँ भयो, तर मनोकामना मन्दिर चाहिँ गोर्खामा रहेको ठुलो मनोकामना मन्दिर चाहिँ नदेखिएको हुनाले मनोकामना सानो मन्दिर चाहिँ यहाँ स्थापना गरिएको हो। हजुरहरूले देख्न सक्नुहुन्छ है। अनि यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। सो यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, कसको खिच्छ चाहिँ I don't know है। यता पनि भ्यू चाहिँ राम्रो देखिरहेको छ। यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ। इफ हजुरहरूलाई चाहिँ काठमाडौँमा नजिकै अब काहीँ जान मन लाग्छ, यसो अब आफूलाई फ्रेस हुन मन लाग्छ भने चाहिँ हजुरहरू चाहिँ यहाँ इन्द्रथान सजिलै आउन सक्नुहुन्छ। यति हल्का अफरोड हो। कलङ्कीबाट चाहिँ त्यस्तै करिब 9-9.5 किलोमिटर बाहेक छैन है। सो thank you. So जाडो जाडो मौसम छ। अनि यता चाहिँ हाम्रो राइडरहरू हुनुहुन्छ, सस्मिताजी, सुरज राज गिरी,
यत्रो बाटो भिनाजु चलाओ।
सबैजना हेर्नु है। यो चाहिँ यही हो मनोकामना मन्दिर चाहिँ। ठुलो मनोकामना मन्दिर चाहिँ गोर्खामा छ है। नेपालको पहिलो केबल कार पुगेको ठाउँ पनि हो मनोकामना चाहिँ। यो चाहिँ सानो हो। फोटो चाहिँ बेलुका अब केमा पठाउनु, नेपालीहरू चाहिँ विदेशीहरू चाहिँ बाहिर गएपछि चाहिँ it was nice trip के के भन्छन् रे होइन। हामी नेपालीहरू चाहिँ बेलुका भएपछि फोटो पठाए भन्छन् रे क्या।
स्टोरीमा राख्ने मजा आउँछ नि त।
सो यही हो है नेपालीको विशेषता भनेको, जहाँसुकै जाउँ उनीहरूलाई मतलब हुँदैन, रमाइलो नरमाइलो बेलुका फोटो पठाउनु पर्यो होइन त, फोटो पठाउनु पर्यो।
रमाइलो त हामी त पुरा बाइक चलाउने।
स्पेसल क्यामेराम्यान यही हो। म त बिरामी।
मोबाइल राखेकै ठाउँमा राखेर।
गाइस, हामीले चाहिँ आरसीको साँचो हराएको थियो, यहाँ साँचो बिना हामी यहाँ तलसम्म ल्यायौँ।
दिपेनलाई बोलाऊ भने।
अनि बुलेटमा चाहिँ साँचो खोज्न जानुभएको छ, तर अफसोस भएको जहिले यस्तै हुन्छ।
तर अफसोस सुरजको गोजी ठुलो रहेछ।
सो गाइज, हामी चाहिँ अहिले इन्द्रथानबाट फर्किँदैछौँ। मेरो पछाडि चाहिँ भिनाजु र दिदी हुनुहुन्छ, अगाडि चाहिँ देखिसक्नु भयो क्रस फायर गइसक्यो। अनि त्योभन्दा अगाडि चाहिँ सबै साथीहरू चाहिँ गइसक्नु भयो, अगाडि हुनुहुन्छ। अनि त्यही हो, जे जस्तो लाग्छ मेरो भिडियोमा सपोर्ट गरिदिनु होला है, राम्रो रेस्पोन्स दिइदिनु होला। This vlogs for you, so hope you like it है, and keep supporting, keep loving. So खतरा भ्यू देखाएको छ है गाइज, खतरा भ्यू देखाएको छ, हेरौँ। गाइज, यहाँ चाहिँ एउटा ट्रक फस्या रहेछ, लाइक अब ओभर स्पिड भयो होला मेबी है, तर मान्छेलाई चाहिँ केही भएन होला, होप is fine है। तर ट्रकमा चाहिँ खतरा लेखाएको छ है, माया मारेर होइन माया साटेर जाऊ रे। तर सो स्याड है, यो के राखेको जस्तो भएको छ, तर अगाडि चाहिँ उ भएको छ है, हल्का हल्का जो हल्का अगाडि चाहिँ नराम्रै उ क्रास भएछ क्यारे। होप मान्छेलाई केही भएन है, साधन भनेको बनिहाल्छ के छ र।
सो गाइज, सपोर्ट गरिदिनु होला है। Stay tuned for more updates and don't forget to subscribe my YouTube channel for more videos. And यति भन्दै म हाम्रो इन्द्रथानको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। So thank you guys, lots of love.